यहीँनिर हो?
यो एउटा चाहिँ उतै लहरा भएको ठाउँमा, एउटा चाहिँ उतो लहराहरू त्यो पटाके पल्टेको छ नि हो त्यहाँनिर। मैले देख्दा चाहिँ 7 बजी हाम्रै घर अगाडिबाट यता लागेका हुन्। अनि करायौँ, यहाँ यो ड्रागन फ्रुट बारीभित्र आएर पसे, अनि त्यता नजाऊ नजाऊ भन्दा भन्दै अब यहीँ हाम्रै गाउँकै बच्चाहरूसँग उनीहरू आएका हुन्। उनीहरूलाई त एक्कासी थाहा थिएन यो पोखरी थियो भन्ने कुराहरू त होइन। अब यहाँ गाउँका बच्चा चाहिँ अब अलिकति गहिरो छ भनेर डराए, उनीहरू भागिहाले। अब सुन्नमा आउँदा चाहिँ हामी एकछिन पौडी खेल्छौँ जाऊ भनेर पठाएको भन्ने सुनिन्छ केटाकेटीको मुखबाट।
उहाँहरू त पाहुना आउनुभएको कि के भन्ने पनि थियो।
पाहुना आउनुभएको, तेह्रथुमबाट आउनुभएको भन्दै गरेको सुनेको छौँ होइन।
झापाको अर्जुनधारामा पोखरीमा डुबेर दुई बालकको मृत्यु भएको छ। झापाको अर्जुनधारा नगरपालिका 11 स्थित नमुना सामुदायिक वनको शान्त वातावरणमा आज बिहान दुई बालकको पोखरीमा डुबेर मृत्यु भएको छ। पाहुनाको रूपमा घर आएका दुई बालक अब कहिले नफर्किने गरी संसारबाट बिदा भएका छन्। तेह्रथुमको जिरीखिम्ती घर भएका 12 वर्षीय महसुस गुरुङ र 10 वर्षीय सुजल गुरुङ झापाको अर्जुनधारा 11 का पूर्णबहादुर राईको घरमा पाहुना आएका थिए। आज बिहान करिब 8 बजेतिर उनीहरू रमाइलो गर्दै सामुदायिक वनभित्र रहेको पोखरीमा पौडी खेल्न पुगेका थिए। बालसुलभ उमङ्गमा मस्त ती नानीहरूले कति थाहा पाएनन् त्यो पोखरी नै उनीहरूको अन्तिम यात्रा बन्नेछ भनेर। पोखरीमा डुबिरहेको थाहा पाएपछि स्थानीय बासिन्दाले तत्काल उद्धार गरी बिर्तामोड स्थित बीएनसी अस्पताल पुर्याए पनि चिकित्सकहरूले बिहान 8:30 बजे नै दुवै बालकको मृत्यु भइसकेको घोषणा गरे। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी डीएसपी खगेन्द्र खड्काका अनुसार बालकहरूको शव हाल अस्पतालमै राखिएको छ। एकाएक लत्ता कपडा लिएर घर आएका पाहुना बालकहरूको यस्तो अन्त्यले राई परिवार मात्र होइन, सिङ्गो समाज स्तब्ध बनेको छ।
अब पार्लर सम्बन्धी सम्पूर्ण तालिम तथा सेवाहरू the beauty world बिर्तामोडमा आजै सम्पर्क गर्नुहोस्। भद्रपुर रोड, बिर्तामोड, झापा।